दफा 71 बमोजिम मन्थली नगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 का लागि आय व्यय सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। मन्थली नगरपालिकाले आन्तरिक स्रोतबाट रु 8,27,05,000 प्राप्त गर्ने अनुमान गरेको छु, जसमा बैंक मौजात रु 5 करोड र आन्तरिक राजस्व रु 3 करोड 27 लाख 5 हजार रहेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको राजस्व बाँडफाँड मार्फत प्राप्त हुने रकम रु 18,02,22,202 हुने अनुमान छ। सो रकममा संघीय राजस्व बाँडफाँडबाट प्राप्त हुने मूल्य वृद्धि कर तथा अन्तर्शुल्कको रकम रु 11,50,03,588, बागमती प्रदेश सरकारबाट राजस्व बाँडफाँडतर्फ प्राप्त हुने सवारी साधन कर बापतको राजस्व रु 4,93,68,614, स्थानीय राजस्व बाँडफाँड प्राप्त हुने विज्ञापन कर बापतको रु 1,50,000, घर जग्गा रजिस्ट्रेसन दस्तुर बापत रु 1 करोड र दहत्तर बहत्तरको बिक्रीबाट प्राप्त हुने आय रु 57 लाख समावेश गरेको छु। अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट जम्मा रु 78,14,87,000 प्राप्त हुने अनुमान गरिएको छ, जसमा सङ्घीय सरकार तर्फबाट रु 67 करोड 17 लाख र प्रदेश सरकारबाट रु 10 करोड 97 लाख 87 हजार रहेको छ। उल्लेखित वित्तीय हस्तान्तरण आय सिलिङमा सङ्घीय सरकार तर्फबाट समानीकरण अनुदानको रु 18 करोड 52 लाख, सशस्त्र अनुदान चालुको रु 43 करोड 4 लाख, सशक्त अनुदान पुँजीगतको रु 1 करोड 56 लाख, विशेष अनुदानको चालु रु 1 करोड 1 लाख तथा समपूरक अनुदान पुँजीगतको रु 3 करोड 4 लाख निकास प्राप्त हुने अनुमान गरिएको छ। त्यसै गरी प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण अनुदानको रु 2 करोड 1 लाख 88 हजार, सशक्त अनुदान चालुको रु 4 करोड 35 लाख 99 हजार, सशस्त्र अनुदान पुँजीगतको रु 95 लाख, विशेष अनुदान चालुको रु 65 लाख तथा समपूरक अनुदान पुँजीगतको रु 3 करोड प्राप्त हुने अनुमान गरेको छु। अन्तर सरकारी वित्तीय हस्तान्तरण र आन्तरिक राजस्व परिचालनका अतिरिक्त आगामी आर्थिक वर्षमा जनसहभागितामा आधारित कार्यक्रमका लागि रु 21,50,000 प्राप्त हुने अनुमान गरेको छु। यसरी आन्तरिक स्रोत, राजस्व बाँडफाँड, अन्तर सरकारी अनुदान र जनसहभागितामा समेत गरी मन्थली नगरपालिकाको कुल बजेट रु 1 अर्ब 4 करोड 65 लाख 64 हजार 202 हुने अनुमान गरेको छु। यो बजेट चालु आवकको तुलनामा 4% बढिरहेको छ। यस सम्मानित सभाले बाँडफाँड गर्ने बजेट समानीकरण अनुदान सङ्घ र प्रदेशको रु 20 करोड 53 लाख 88 हजार राजस्व बाँडफाँडतर्फ सङ्घ, प्रदेश र स्थानीयको रु 18 करोड 2 लाख 22 हजार 202 बैंक मौजात समेत गरी आन्तरिक राजस्वको रु 8 करोड 27 लाख 5 हजार तथा जनसहभागितामा आधारित आन्तरिक अनुदान रु 21 लाख 50 हजार समेत गरी कुल 47 करोड 4 लाख 65 हजार 202 रुपियाँ रहेको छ। यसको क्षेत्रगत विनियोजन तथा वार्षिक विकास कार्यक्रमको सूची अनुसूचीमा संलग्न गरेको छु। स्थानीय सञ्चित कोषबाट व्यवस्थापन हुने बजेट रु 1 अर्ब 4 करोड 65 लाख 64,202 मध्ये चालु बजेटतर्फ 68.75% र पुँजीगत बजेट 31.25% हुने गरी विनियोजन गरेको छु।